वैशाख 6 र 7 गते भिटामिन ए र जुकाको औषधि बच्चाहरूलाई खुवाउन नबिर्सिनु है त। सो हाई एभ्रीवान, स्वागत छ मेरो डे 96 मिनी भ्लगमा। आज चाहिँ मैले फर्सी र आलुको सब्जी बनाएको थिएँ, मिठो लागेको थियो। आज शनिबार नि त, त्यस्तो धेरै हतार हतार काम चाहिँ केही थिएन, तर घरिघरि भने बिरामी चाहिँ आइराख्नु भएको थियो। अनि भोलिबाट के 6 र 7 गते चाहिँ 5 वर्ष मुनिको बच्चाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाइँदैछ नि त, त्यो भएर स्वयंसेविका दिदीहरू चाहिँ लिन आइराख्नु भएको थियो। नुहाउँदा नुहाउँदै दिदी आउनु भएको थियो। दिदी आइसके पछाडि म रेडी नभइकन तल गएँ। आएर चाहिँ यसो स्किन केयरहरू गरेर फेरि कपडाहरू धमाधम धुन थालेँ, अन्त सुकाउन थालेको। मौसम त कस्तो राम्रो देखिएको है। दिनभरिसम्म त घरि बिरामी हेर्ने, घरि भिटामिन ए दिन जाने, घरि मेरो आफ्नो कपडाहरू धुने, घरि रुममै बस्ने, यसरी नै बितिरहेको थियो। मौसम राम्रो खुलेर हावा सिरिरी अलिअलि चलेको छ भने चाहिँ मेरो मुड आफै अन हुन्छ कि, मलाई कस्तो खुसी फिल हुन्छ। सोल्टिनीले चाहिँ बोइल गरेको करेन्ट तार्दै हुनुहुन्थ्यो भने म चाहिँ अम्लेट बनाउन थालेको। धेरैजनालाई चाहिँ के करेन्ट खाँदाखेरि चाहिँ बोइल गरेको अन्डाहरू मनपर्छ, तर मलाई चाहिँ उसिनेको अन्डा मन नै पर्दैन, आधी पनि खाइसक्दिनँ। करेन्टसँग पनि मलाई त अम्लेट नै मनपर्छ, उसिनेको अन्डा त खानु नै सक्दिनँ गाइज। अनि पिरो त हुने नै भइहाल्यो करेन्ट खाइसके पछाडि, त्यो भएर एकदम शीतल बनाउनलाई चाहिँ वाटरमेलन काटेर खाएको अनि अलिकति नक्कल पारेको कि टिकटक बनाएर। धेरैजना स्वयंसेविका दिदीहरूको घरहरू चाहिँ कति धेरै टाढा छ नि त, हेल्परसम्म लिन आउनलाई चाहिँ गाह्रो पनि हुन्छ। त्यो भएर म चाहिँ उहाँहरूको सामान भिटामिन ए र जुकाको औषधि चाहिँ गाडीमा हालिदिनलाई लगिदिरहेँ। यसै पनि चोकमा जानु नै छ भनेर मैले चाहिँ ब्याडमिन्टन खेल्नको लागि ऱ्याकेट बोकेर नै गएको थियो। त्यो भएर एकछिन चाहिँ खेलेँ। खेलेर निस्किँदाखेरि त गाइज कस्तो धेरै झन्धुम्म भइगएको रहेछ। अनि रुम आउँदाखेरि त झन् पुरै आउँदा यस्तो बाटोभरि गाडाङ गुडुङ गरिरहेको थियो। म यस्तो आत्तिँदै आएँ गाइज, झन् आइसके पछाडि त पुरै यस्तो हालत भइहाल्यो। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। Bye, thanks for watching.